हिज 10 तारिक शुक्रबारको दिन भारतीय जनता पार्टीको राज्य कमिटीले भारतका केन्द्रीय गृहमन्त्री श्रीमान अमित शाहज्यूको उपस्थितिमा उहाँहरूको पार्टीको पश्चिम बङ्गाल विधानसभा चुनावलाई लिएर घोषणापत्र रिलिज गर्नुभयो, जसको नाम भरोसा पत्र अथवा सङ्कल्प पत्र पनि दिएको छ। एउटा कुरा, त्यो घोषणापत्र अथवा सङ्कल्प पत्र हामीले सुनिसकेपछि एउटा के कुरो निश्चित भयो भन्दाखेरि, जुन कुरो हामीले बारम्बार डे वानदेखि नै भन्दै थियौँ कि भारतीय जनता पार्टी भारतीय गोर्खाहरूको राजनैतिक आकाङ्क्षालाई लिएर र दार्जिलिङ पहाडको मागलाई लिएर कहिले पनि इमान्दार थिएन, अहिले पनि इमान्दार छैन अनि भोलि पनि रहने छैन। यो कुरो स्पष्ट भयो। हिजो म तपाईँलाई बारीकी हिसाबमा यो कुरा बताउनुभन्दा पहिले हिजोको घोषणापत्रले त भारतीय जनता पार्टी गर्दै गरेका हाम्रा यहाँ दार्जिलिङ पहाडकै साथीहरू, गोर्खा जनमुक्ति मोर्चा, सिपिआरएम, जेएनएलएफका साथीहरू, उहाँहरूकै भरोसा टुट्यो यो भरोसा पत्रले त। किन भन्दा भारतीय जनता पार्टीमाथि जुन चाहिँ भरोसा लिएर जुन चाहिँ सङ्कल्प पुरा हुन्छ भनेर उहाँहरूले विश्वास गरेर हिजोको दिनसम्म साथ सहयोग दिनुभयो, आज गठबन्धन गर्नुभयो चुनावको टाइममा आएर त सङ्कल्प पत्र रिलिज हुने बित्तिकै दार्जिलिङ पहाडलाई, दार्जिलिङ पहाडको गोर्खाको इस्युलाई लिएर, दार्जिलिङ पहाडको राजनैतिक आकाङ्क्षालाई लिएर कुनै पनि ठाउँ अथवा एसपिरेसनलाई जग्गा दिने काम गरेन भारतीय जनता पार्टीले। अब म तपाईँलाई डिटेलिङमा उहाँले जुन कुरा राख्नुभयो अमित शाहज्यूले सङ्कल्प पत्रको, म तपाईँहरूलाई बारीकी हिसाबमा कुरा राख्न चाहन्छु। त्यो मेजर पोइन्ट्सहरू हिजो उहाँले भन्नुहुँदै थियो सङ्कल्प पत्र घोषणा गरिरहँदाखेरि इन्फिल्ट्रेसनको कुरा। हिजो अस्ति पश्चिम बङ्गालमा देशको चुनाव आयोगले एसआइआर लगाउने काम गर्यो। बङ्गालमा त 65 लाख जति मान्छेहरू हिजो अस्ति जब फाइनल सप्लिमेन्ट्री लिस्ट आउट भयो 90 लाख मानिसहरू एसआइआरको लिस्टबाट छुटे। त्यो हाम्रो निम्ति सेकेन्ड्री कुरा होला, तर जिटिए क्षेत्रभित्र खरसाङमा, कालेबुङमा अनि दार्जिलिङमा लाखौँ मानिसहरू एसआइआरको लिस्टमा पस्नु सकेन। अनि होम मिनिस्टरले, गृहमन्त्रीले भन्नुहुँदै थियो अब एसआइआरमा नाम नआएको छुटिएकोहरू चाहिँ घुसपेटी हो, यिनीहरू चाहिँ शरणार्थीहरू हो, यिनीहरू चाहिँ इन्फिल्ट्रेटहरू हो, अब यिनीहरूलाई चाहिँ हामी चाहिँ यहाँबाट शरणार्थी बनाएर खेदाउँछौँ भन्ने कुरा गर्नुभयो। त्यसो भए दार्जिलिङ पहाडमा एसआइआरबाट छुटिएका 1 लाख हाम्रा मतदाताहरूको अवस्था के हुन्छ? हाम्रै सांसद राजु विष्टजीले त एकजना पनि गोर्खाको नाम छुट्यो भने म गार्जेन भएर बाउ भएर उभिन्छु भन्नुभएको थियो। यति बेला एसआइआर लागू भइसकेर पनि, सप्लिमेन्ट्री लिस्ट क्लोज भइसकेर पनि 1 लाख मतदाताहरू छुटे दार्जिलिङ पहाडमा जिटिए क्षेत्रमा, उनीहरूको अवस्था के हुन्छ? बिहारमा मात्रै हिजो अस्ति सम्राट चौधरीले आफ्नो प्रेस कन्फरेन्समा भन्नुभयो त बिहारको चुनावपछि, बिहारमा अहिले भाजपाको सरकार छ, एसआइआरबाट छुटेका 65 लाख बिहारीहरूमध्ये अहिले कतिजना, धेरैजनाको त ड्राइभिङ लाइसेन्सदेखि लिएर रासन कार्डदेखि लिएर काटिएर उनीहरूलाई त मतदाता विहीन मात्र होइन, जमिनकै अधिकारदेखि पनि वञ्चित राख्ने काम गरिरहेको छ। अब त्यो 1 लाख हाम्रा एसआइआर दार्जिलिङ पहाडका मानिसहरूको चाहिँ अवस्था के हुन्छ? यो कुरो हामीले बारम्बार भन्दै आएका हौँ। अनि सांसदले झुट बोलेको, भारतीय जनता पार्टीले झुट बोलेको यहाँ स्पष्ट भयो। अब उनीहरूलाई बचाउने कसले? भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त डे वानदेखि नै हामीले प्रत्येक जग्गामा हेल्प डेस्क खोलेर उहाँहरूको अनलाइन अपिल हुन्छ त जुडिसियरीमा अपिल हुन्छ, त्यो काम हामीले गर्दै आएको। तर अहिले यसरी होम मिनिस्टरको मुखबाटै डिटेक्ट, डिलिट, डिपोर्टको कुरा आउँदाखेरि अब हाम्रै यहाँ अस्तित्वमाथि पनि एक प्रकारको यो चुनौती भयो। यो भारतीय जनता पार्टीले हामीमाथि छल गरेको, कपट गरेको भन्ने स्पष्ट भयो। अर्को कुरा राख्नुभयो, अब चुनावको टाइममा उहाँहरूको कुरा हुन्छ मिनिमम वेजको कुराहरू। तपाईँलाई बताइदिउँ पत्रकार साथीहरू, भाजपाको 3 टर्मको सरकार भयो, 15 वर्ष चल्दैछ प्रधानमन्त्री नरेन्द्र मोदीको। अहिले देशभरिमा मिनिमम वेज एक्टमा नेसनल फ्लोर भन्छ, सबभन्दा कम्ती मिनिमम वेज ज्याला चाहिँ 178 रुपियाँ, 178 रुपिस चाहिँ गभर्मेन्ट अफ इन्डियाले तय गरेको छ। अहिले हिजो हामीले घोषणापत्रमा सुन्यौँ कि भाजपा सरकार पश्चिम बङ्गालमा सरकार गठन गरेपछि चाहिँ उहाँहरूले दार्जिलिङको चिया बगानको अथवा पश्चिम बङ्गालको चिया बगानको मिनिमम वेज बढाउने अरे। त्यसो भए 15 वर्षदेखि भाजपा सरकार केन्द्रमा छ, 18 सालदेखि भाजपालाई हामी भोट हाल्दैछौँ, एमपी अनि हामी एमएलए पठाउँदैछौँ, त्यति बेला मिनिमम वेजको कुरा आएन। अनि चुनावको टाइममा आएर चाहिँ फेरि घोषणापत्रमा फेरि मिनिमम वेज बढाउँछु भन्ने कुरा छ। अनि एउटा प्रश्न म उहाँहरूलाई गर्न चाहन्छु, उहाँहरूकै भाजपा पार्टीको सरकार असममा थियो, जहाँ अहिले चुनाव चलिरहेको छ। हेमन्त विश्व शर्मा उहाँको सिएम हुनुहुन्थ्यो असम भाजपाको। असममा त भाजपा सरकार हुँदाहुँदै पनि ब्रह्मपुत्र भेली र बराक भेलीमा त 256 रुपियाँ खालि छ त मिनिमम वेज त। जहाँ भाजपा सरकार छैन, केरला जहाँ कम्युनिस्ट सरकार छ त्यहाँ 546 रुपियाँ छ कि मिनिमम वेज। जहाँ इन्डियन नेसनल कङ्ग्रेस सरकार पार्टीको सरकार छ कर्नाटकमा, त्यहाँ 326 रुपियाँ मिनिमम वेज एक छ। र भाजपा सरकार भएकै राज्यहरूमा श्रमिकहरूको, कामदारहरूको ज्याला ठिक छैन। अनि यहाँ चाहिँ अहिले आएर दार्जिलिङ पहाडको मतदाताहरूलाई लोभ्याउनुको लागि, रिझाउनुको लागि हामी पश्चिम बङ्गालमा आयो भने मिनिमम वेज बढाउँछु भन्ने यो झुट कुरा बोलिरहेको छ। जबकि केन्द्र सरकारले 178 रुपिस मात्रै नेसनल फ्लोर वेज तय गरेको छ। बरु अहिले पश्चिम बङ्गालमा हाम्रो 220 रुपियाँदेखि 250 रुपियाँ मिनिमम वेज राज्य सरकारले आफ्नो क्षमताले तय गरेको छ। यो सरासर भाजपा सरकारको झुट हो। अनि अर्को कुरा उहाँले राख्नु हुँदै थियो हिजो सङ्कल्प पत्रमा कि दार्जिलिङ पहाडलाई चाहिँ हामी इको टुरिज्मको रूपमा डेभलप गर्छौँ, एउटा हब बनाउँछौँ भन्ने कुरा एकदमै राम्रो। भाजपालाई, भारतीय जनता पार्टीले हामीलाई अहिलेसम्म 11 जनजाति नदिए तापनि, पिपिएस नदिए तापनि, तर एउटा कुरो चाहिँ हामीले मान्नुपर्छ, दार्जिलिङमा चाहिँ पर्यटकहरू आउनुपर्छ भन्ने उहाँहरूको चिन्ता रहेछ। हामी गोर्खाले र पहाडको तीन थुम्काले उहाँहरूलाई यहाँ चाहिँ पर्यटक पठाऊ, पर्यटकको लागि रिसोर्सेस डेभलप गर भनेर पठाएको चाहिँ होइनौँ। तर 18 सालदेखि जुन चिजको लागि हामीले भोट लगाउँदैछौँ त्यो चाहिँ पर्यटकको लागि होइन नि। तर खालि यहाँ चिन्ता छ भाजपा सरकारलाई पर्यटकको हामी एउटा हब बनाउनुपर्छ अनि पर्यटकहरू दार्जिलिङ पहाडमा आउनुपर्छ भन्ने कुरा ठिक छ, बनाउनुपर्छ, तर त्यस्तो नबनाउनु। फेरि अहिले सिटिङ एमपी हुनुहुन्छ प्रधानमन्त्री नरेन्द्र मोदीज्यू बनारसको। बनारसको लेटेस्ट खबरहरू छ, कन्टेम्पोरेरी न्युजहरू। मणिकर्णिका घाट बनारसको, जहाँ चाहिँ 21वटा हिन्दू आस्थासँग जडित, हिन्दू धर्मावलम्बीहरूको सांस्कृतिक धार्मिक आस्थासँग जडित मणिकर्णिका घाटमा 21वटा मन्दिरहरू बुलडोजर लगाएर तोडियो भाजपाले। जुन चाहिँ भाजपाले आज हामी हिन्दुत्व भन्छौँ, हिन्दूको लागि काम गर्छु भन्छौँ, त्यही भाजपाले मणिकर्णिका घाटमा चाहिँ हाम्रो हिन्दूको आस्था, सांस्कृतिक विश्वास, धरोहर जोडिएको त्यो घाटमा 21 मन्दिरमा बुलडोजर लगाएर तोड्ने काम गर्यो, जहाँ चाहिँ हाम्रो सांस्कृतिक आस्थालाई कुल्चेर अहिले मल बनाउने, बस स्ट्यान्ड बनाउने, बनारसको धार्मिक र मौलिकता सांस्कृतिकतालाई मासेर चाहिँ उहाँहरूले चाहिँ पुँजीपतिहरूसँग मिलेर होइन टोलको लागि उहाँहरूले त्यस्तो हाम्रो हिन्दू धर्म विरोधी कामहरू गरिरहेको छ। त्यही बनारसमा काशी विश्वनाथ एक्सप्रेस हाइवे बनाउँदाखेरि उहाँहरूले 151वटा मन्दिरहरू बुलडोजर लगाएर तोड्ने काम गर्यो। भाजपा सरकार त कस्तो भने नि, आज दार्जिलिङ पहाडमा उहाँहरूले त्यो टुरिज्मको कुरा गर्दैछ नि, अहिले देशमा त कन्टेम्पोरेरी न्युज छ त, अडानीलाई अरावली पहाड डल्लै बेचेर, डल्लै जङ्गलै बेचेर त्यहाँको जनजाति, संस्कृति, भाषा, रहन सहन, हाम्रो पर्यावरण मासेर उहाँहरूले चाहिँ भाजपा सरकार देशमा आएदेखि नै कर्पोरेटहरूको बिगबिबी बढेको छ। कर्पोरेटहरूको भाजपा सरकारसँग जुन खालको साँठगाँठ छ, भोलि दार्जिलिङ पहाडको पनि रिसोर्सेसहरूलाई, यहाँको खोलालाई, पहाडलाई, नालालाई, यहाँको चियापत्ती बगानलाई बेचेर कर्पोरेटको हातमा दिएर हामीलाई लथालिङ्गे बनाउने, शरणार्थी बनाउने भाजपा सरकारको जुन यो षड्यन्त्र छ त्यसलाई हामी घोर भर्सना अनि विरोध गर्न माग्छौँ। अनि अर्को कुरा, अब यहाँ खाँटी कुरा के आउँछ भन्दाखेरि हामी त अहिले भन्नु पनि कसरी, हामीले सुरुदेखि भन्दै थियौँ, जुन चाहिँ इस्युको लागि हाम्रा साथी गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङहरूले, जेएनएलएफका साथीहरूले, सिपिआरएमका साथीहरूले भाजपालाई सघाउने काम गर्नुहुँदैछ विधानसभा चुनावमा। हामीले भन्दा भन्दै पनि भाजपाको नियत ठिक छैन, स्पष्ट छैन भन्दा पनि हिजो घोषणापत्रले त्यो कुरा स्पष्ट बतायो त। गोर्खाको लागि, यो पहाडको लागि कुनै पनि निर्णय, कुनै पनि राजनैतिक निर्णय यो सङ्कल्प पत्रमा छैन त। विमल गुरुङले घरिघरि भन्नुहुँदै थियो नि, हामीले गृहमन्त्रीसँग बसेर बङ्गालदेखि छुट्टै एउटा व्यवस्थाको लागि कुरा गरेको छौँ भन्नुहुँदै थियो। सायद त्यही चिजको लागि पनि हाम्रा भाजपामा अहिले जति पनि पहाडका घटक दलहरू साथीहरू जानुभएको छ, त्यसमा सघाउनु भएको होला। तर यो निर्णय जुन आयो, जुन सङ्कल्प पत्र रिलिज भयो, त्यसले त भाजपामाथि पहाडमा आस्था राख्ने र विभिन्न भाजपाको अहिले घटक दल गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, सीपीआरएमका साथीहरू जसले पनि जाति मुद्दा, जाति उन्मुक्तिको लागि भाजपालाई विश्वास गरे, उहाँहरूमाथि यो विश्वासघात हुने काम गर्यो। र अहिले हिजो जुन चाहिँ होम मिनिस्टरले भन्नुभयो, पश्चिम बङ्गाल के एकरूपता को मध्यनजर रखते हुए बंगाल के ही भीतर एक अलग संवैधानिक रास्ते के लिए ढुँड्ना पड़ेगा भन्नु, अहिलेसम्म तय नै भएको छैन। अहिले पनि दार्जिलिङ पहाडले के चाहन्छ, के माग्दैछ भनेर होम मिनिस्टरलाई थाहा छैन। रस्ते निकाल्न परेगा भन्दैछ अहिले पनि। अनि 18 सालदेखि हामीले देशको सरकारलाई, भाजपा सरकारलाई बुझाउन सकेनौँ दार्जिलिङ पहाडले के चिज मागेको भनेर। यहाँसम्मको झुट छ के भाजपा सरकार। हिजो अस्ति तपाईँले हेर्नुभयो, लद्दाखमा चुनाव अगाडि भाजपा यही सरकारले हामी छैटौँ अनुसूची दिन्छौँ, जमिनको सेफगार्ड गर्छौँ, त्यहाँको जनजातिहरूको सेफगार्ड गर्छौँ भनेर चुनाव अगाडि उहाँहरूले बयान दिए। त चुनावपछि उहाँले त्यो बयान पुरा गर्नु भएन। पर्यावरणविद, एजुकेसनिस्ट सोनाम वाङचुक जस्ता नामचीन हस्तीहरू भाजपाले झुट बोल्यो, भाजपाले लद्दाखको माग, माटोको अधिकारलाई पुरा गर्दैन भनेर अनसन बस्दाखेरि एनआइएसम्म लगाएर उहाँहरूलाई जेलबन्दी गर्ने काम गर्यो। यो छ भाजपाको नियतहरू। अनि हामी आज भन्न चाहन्छौँ, जुन चाहिँ अमित शाहज्यूले भन्दै गरेको कुरा सठिक हो या कि अहिले यहाँ साथीहरूले भाजपाको मञ्चमा भाजपाको कमल बोकेर भाजपाको माइकमा बोल्दै गरेका ठुल्ठुला जाति मुद्दाका कुराहरू त्यो साँचो हो। यो छुट्याउन्, यो जनताको छेउमा उहाँले भनुन्, जनताले यहाँ बिलकबन्दमा राख्ने, बिचमा राख्ने काम नगरून्। अनि हामी भन्न चाहन्छौँ, अहिले पनि समय छ, गोर्खा जनमुक्ति मोर्चाका साथीहरू, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका साथीहरू, सीपीआरएमका हाम्रा जातीय योद्धा साथीहरू, हामी भाजपाको झुटदेखि बाहिर हौँ। भाजपा दिने बेला हामीलाई केही पनि छैन, नत्र भने यो सङ्कल्प पत्रमा तपाईँ हाम्रो मुटु, तपाईँ हाम्रो माग, तपाईँ हाम्रो स्थिति, तपाईँ हाम्रो यहाँको राजनीतिक मागलाई उहाँले गाप्ने थियो त छैन। त्यही कारण यो धोका चाहिँ तपाईँहरूमाथि होइन नि, फेरि यो धोका चाहिँ बारम्बार यो 4 टेन्युरदेखि यो चाहिँ भारतीय जनता पार्टीले हाम्रो यहाँ जमिनसँग गरेको, हाम्रो मान्छेसँगको धोका हो। त्यही कारण अहिले पनि भन्न चाहन्छु, अब पहाडमा विकल्प भनेको, पहाडमा राजनीतिक अल्टरनेटिभ भनेको भागो प्रम मात्रै हो। किनभने हामीले कुरा गर्दैछौँ नि क्षेत्रीयतावादको, जबसम्म हामी बाँच्दैनौँ, हाम्रो राजनीतिक झन्डा बाँच्दैन, तबसम्म हाम्रो राजनीतिक आवाज, हाम्रो राजनीतिक अधिकारहरू कसैले सम्बोधन गर्नेवाला छैन। त्यही कारण पनि यसपालि विधानसभा चुनावमा भारतीय जनता पार्टी जस्तो झुट राजनीतिक दललाई होइन, तर हाम्रै माटोमा उभिएर जसले हाम्रो यहाँ माटोको आवाजलाई, हाम्रै झन्डालाई, हाम्रै मागलाई अनि क्षेत्रीयतावादलाई समर्थन गर्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जनताले अब स्पष्ट रूपमा बुझिसकेको छ। र जनताले हामीलाई 3वटै विधानसभामा विपुल मत दिएर जिताउनु पनि हुनेछ। अनि त्यति बेला हामी यहाँको विकासको कुरा हुन्छ, स्थायी शान्तिको कुरा हुन्छ, अनि भाजपालाई यहाँबाट हामी राजनैतिक हिसाबमा एउटा भ्याक्युम क्रिएट गर्छौँ। भाजपालाई एउटा हामी निकाल्छौँ, किनभने भाजपाले यतिको दिनसम्म तपाईँ हामीलाई केही पनि दिएको छैन। अनि पहाडवासीलाई, जिटिए क्षेत्रवासीलाई हामी एउटा अनुनय पनि गर्न माग्छौँ, धर्म, जात, जाति अनि सम्प्रदाय भन्ने मान्छेको आन्तरिक कुराहरू हो, यो पर्दाभित्र कुराहरू हो। धर्मको नाममा भोट लगाउनु, जात जातिको नाममा भोट लगाउनु, सम्प्रदायको नाममा एग्रेसिभ भएर भोट लगाउनु, यो चाहिँ भाजपा सरकार देशमा आइसकेपछिको चाहिँ यो कन्सिक्वेन्स हो। गोर्खाले कहिले पनि त्यसो गर्दैन। हामी यहाँको विकासको लागि, पहाडमा स्थायी शान्तिको लागि अनि जुन कुरा लजिकल पोलिटिक्स छ, व्यवहारिक पोलिटिक्स छ, जसलाई चाहिँ हाम्रो पहाडमा अनित थापाजी, रुदेन लेप्चाजी अनि भागो प्रमले हामीले सुरु गरेको छौँ, त्यसमा तपाईँले आस्था राखेर हामीलाई यसपालि विधानसभा चुनावमा अवश्य जित दिलाउनुहुन्छ भन्ने हामी दृढ विश्वास अनि आशा राख्दछौँ। धन्यवाद।